चौर्यं चौरमचन्द्रुश्च पदवी समङ्गलं मङ्गलं सद्बुद्धिश्च बुधश्च गुरुश्च गुरुतां शुक्रं सुखं शंसनि राहुर्बाहुबलं करोति विपुलं केतुकुलस्योन्नति नित्य प्रीतिकरा भवन्तु भवतां सर्वे प्रसन्ना ग्रहा। म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हामी सदा झैँ तपाईलाई यो पौष महिनाको राशिफल यानि कि पौष महिनाको 8 गतेदेखि 15 गतेसम्म, डिसेम्बर 23 देखि 30 गतेसम्म हामीले लिएर आएका छौँ, राशिफल लिएर आएका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँका जिज्ञासालाई हाम्रो कमेन्ट बक्समा लेख्नुभयो भने हामी तपाईँलाई सविस्तार तपाईँको उत्तर दिने प्रयास गर्नेछौँ। आदरणीय दर्शकवृन्द, अब आउनुहोस् तपाईँहरूका राशिगत हिसाबमा कस्ता चलिरहेका छन् त समय, राशिलाई के के छ, कस्तो ग्रह गोचर कसरी चलिरहेको छ भन्न हामी चन्द्रकारक राशिफल बताइरहेका छौँ। दर्शकवृन्द आउनुहोस्, मेष राशिको लागि हामी चर्चा गर्न गइरहेका छौँ। मेष राशिको अहिले तपाईँको बाणीमा बहुत दम छ। तपाईँले आफ्नो व्यापारिक दृष्टिकोणमा अथवा तपाईँको समाजमा तपाईँको कुरा लागू हुनेछ र तपाईँलाई नयाँ विचार पनि आउनेछ। तपाईँको आयभन्दा खर्च जरुर बढी छ, यसमा अलि केयर गर्न जरुरी छ। तपाईँको मित्र मिलापको योग परेको छ। वृष राशिको व्यक्तिहरूको लागि तपाईँको राशिमा विशेषतः रोहिणी नक्षत्रमै वृष राशि चलिरहेको गुरु चलिरहेको अवस्था छ। त्यसैले वृष राशिका व्यक्तिहरूले राम्रो निर्णय लिन सक्ने, ठुला ठुला निर्णय लिन सक्ने, आय आर्जनमा राम्रो, नयाँ काममा हात हाल्दा राम्रो हुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई केही खटपटयुक्त बेला चल्यो। तपाईँको आयभन्दा खर्च धेरै हुने सम्भावना रहेको छ र तर तपाईँको मित्रबाट भने जरुर सहयोग मिल्नेछ। तपाईँ परीक्षार्थीहरूको लागि समय उपयुक्त चलेर आयो। का व्यक्तिहरूको लागि दुविधायुक्त समय चलेको छ। तपाईँ निर्णय लिनको लागि बहुत अप्ठ्यारो असमझमा पर्दै हुनुहुन्छ। सोची विचारिकन यो निर्णय लिनुहोला र तपाईँलाई मित्र सहयोग मिलिरहेको छ र तपाईँ विपरीत लिङ्गीबाट सहयोग पाउँदै हुनुहुन्छ। तपाईँ नयाँ प्रेमका प्रस्तावहरू आउने सम्भावना छ भने तपाईँको विद्यास्थान अलि राम्रो बनेर गएको छ। सिंह राशिका व्यक्तिहरूलाई अलि पश्चातापयुक्त बेला हुन सक्छ। तपाईँहरूले आफ्नो बोलीलाई नियन्त्रण गर्नुहोला। तपाईँ भाइ भैयात र समाजबाट सहयोग प्राप्त गर्ने अवस्था आइरहेको छ र तपाईँलाई सुखानुभूति पुरानो गुमेको धन पनि आउने अवस्था देखियो र तपाईँले यसलाई राम्रोसँग सञ्चालन गर्नुहोला। दर्शकवृन्द, त्यस्तै कन्या राशिका व्यक्तिहरूको लागि तपाईँको साथमा चन्द्रमा विचरण गरिरहेका छन्, साथमा केतु छ। त्यसैले खानपानमा अलिकति होसियार हुनु पर्यो। तपाईँलाई फेरि विभिन्न भोजभत्यारहरूमा निमन्त्रणाहरू मान्न जानुपर्ने अवस्था देखिरहेको छ। बाणी काममा राम्रो छ, अलि आलस्यले डेरा जमाउने अवस्था छ। यसमा तपाईँ सक्रिय रहनु पर्यो। आय आर्जन तपाईँको पक्षमा बहुत राम्रो हुने देखियो। तुला राशिका व्यक्तिहरूलाई बहुत मनोरञ्जनकारी समय देखियो। तपाईँले गरेका सिर्जनाहरू बहुत राम्रो अवस्था पाउने छ र तपाईँको खर्च भने अलि कन्ट्रोल गर्नुपर्ने देखिन्छ। खर्च बढी कारक भएर आउँदैछ। वृश्चिक राशिका व्यक्तिहरूलाई चन्द्रमा र बुधको संयोजन परेको छ तपाईँको यो हप्तामा। त्यसैले तपाईँहरूले कुनै पनि काम बडा मेहनत साथ गर्नुपर्ने हुन्छ र तपाईँलाई फाइदा भने बहुत धेरै हुँदैछ र तपाईँलाई भ्रमण योग पनि परिरहेको छ। तपाईँलाई प्रेम प्रस्ताव आउन सक्छ र प्रेमिकाहरू बिचमा राम्रो सम्बन्ध, समुद्र सम्बन्ध हुन्छ। र धन राशिको व्यक्तिहरूको लागि प्रेममा अलि खचपच आउन सक्ने अवस्था आइरह्यो र भ्रमणबाट खासै फाइदा देखिएन र तपाईँ आफैमा बढी मनोरञ्जन र भावावेशमा आउने ग्रह चलिरहेको छ, अवस्था देखाइरहेको छ र तपाईलाई वार्ताहरूबाट पनि दाजुभाइबाट पनि खासै सहयोग नहुने अवस्था यो धन राशिका व्यक्तिहरूलाई दिएको छ भने मकर राशिका व्यक्तिहरूको लागि रोमाञ्चक समय चल्यो। तपाईलाई चाहिँ आशातीत कल्पना गरेको भन्दा बाहिरको धन आउने अवस्था देखिरहेको छ। मकर राशिका व्यक्तिको लागि अलिकति दाजुभाइहरूमा खटपट देखिन्छ भने तपाईको यो प्रेम प्रेमिकामा पनि त्यस्तै खटपट देखिने अवस्था आइरहेको छ। अनि दर्शकवृन्द, कुम्भ राशिको व्यक्तिको लागि तपाईकै राशिमा शनिश्चर चलिरहेको अवस्थामा यो बहुत राम्रो छ, तर त्यसको परिणाम भनेपछि लिन सकिन्छ। तपाईलाई भ्रमणको योग देखा परेको छ। तपाईलाई यो साता अघि अघिका भन्दा यो साता निकै तपाईलाई आय आर्जनका कामहरू बन्नेछन् र मित्र मिलाप पनि बन्नेछ। तपाईहरू विद्यार्थी हुनुहुन्छ भने विद्यार्थीको लागि यो समय बहुत मजबुत चलेर आएको छ। परीक्षार्थीहरूको लागि तपाईहरू यो खेलमा समेत भाग लिन सक्नुहुन्छ र कम्पिटिसनमा पनि भाग लिन सक्नुहुन्छ। यसमा राम्रो समय चलिरहेको छ। मीन राशिका व्यक्तिलाई प्रेम प्रेमिकाबाट बहुतै सहयोग हुने अवस्था आइरहेको छ भने तपाईँ आफैमा निर्णय लिनलाई बहुत हिचकिचाहट भएको छ। पढाइमा तपाईँको अहिले परीक्षाहरूमा अलि दुविधायुक्त अवस्था छ। तपाईँ कुनै परीक्षामा जाँदै हुनुहुन्छ भने गणेशजीको, मीन राशिका व्यक्तिहरूले गणेशजीको आराधना गर्नुहोला। त तपाईँलाई सबभन्दा राम्रो पक्ष भनेको आफूभन्दा ठुला व्यक्तिहरूले, गुरुहरूले, बा आमाहरूले, माता पिताहरूले, गुरुहरूले अथवा आफ्ना मान्यजनहरूबाट निकै राम्रो सहयोग प्राप्त हुने अवस्था देखिरहेको छ। अन्त्यमा तपाईहरूको यो साता अङ्ग्रेजी सम्मततिर पनि जानेछौँ र त्यसमा कस्ता कस्ता ग्रहहरू कस कस्ता अनि चल्नेछन् भन्ने विषयमा हामी यसरी नै कुरो राखौँला। फेरि यहाँ तमु लोसार पनि आइरहेको अवस्था छ। वर्गहरू कसरी चल्नेछन्, अब वर्ग फेरिँदैछ र यो तमु चीबाट पनि हामी तपाईहरूलाई अर्को साता केही कुरा राख्ने प्रयत्न गर्नेछौँ भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।